ललितपुरको च्यासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय हटाउनु पर्ने अवस्था आएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकार प्राप्त जग्गा र त्यसमा बनेका संरचना खाली गर्न निर्देशनसहित सूचना जारी गरेपछि कार्यालय स्थानान्तरणको प्रक्रिया अघि बढ्ने देखिएको हो। पार्टी सचिव प्रज्ञा अर्यालका अनुसार एमाले अब नयाँ कार्यालय स्थान खोज्ने तयारी गरिरहेको छ। उनले बर्खायाममा च्यासल क्षेत्र डुबानमा पर्ने समस्या लामो समयदेखि रहँदै आएको उल्लेख गर्दै उक्त स्थानमा काम गर्न कठिनाई भएको बताएकी छन्। बर्खामा पानीले ठूलो समस्या दिन्छ, कार्यालय नै डुब्ने अवस्था हुन्छ, उनले भनिन्। एमाले तुलसीलाल आमात्य स्मृति प्रतिष्ठानको नाममा 2058 सालमा मन्त्री परिषदबाट स्वीकृति लिएर करिब 12 रोपनी 6 आना 5 पैसा 3 दाम जग्गा भोग चलन गर्दै आएको हो। तर उक्त जग्गा हालसम्म लिजमा रूपान्तरण नगरिएको मन्त्रालयको भनाइ छ। सरकारको पछिल्लो निर्देशनपछि भोगाधिकारमा रहेका सरकारी जग्गा तथा संरचना पुनः व्यवस्थापनको प्रक्रिया सुरु भएको देखिन्छ। यसले च्यासलस्थित एमाले कार्यालयको भविष्यलाई पनि प्रत्यक्ष असर पारेको छ। पार्टीले भने अनुकूल र सुरक्षित स्थानमा नयाँ केन्द्रीय कार्यालय स्थापना गर्ने तयारी गरिरहेको जनाएको छ। यसबीच पुरानो कार्यालय व्यवस्थापन र स्थानान्तरणको विषयमा आन्तरिक छलफल अघि बढाइएको छ।